भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान विहीन बनेको छ। अरबौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा पर्यटन व्यवसायीसँगै यस क्षेत्रका होटल व्यवसायी तथा स्थानीय बासिन्दामा निराशा छाएको छ। 2081 वैशाखदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थल प्रशासनले जनाएको छ। गत वर्षको माघदेखि चैतसम्म 3 महिना भने अन्तर्राष्ट्रिय उडान सन्तोषजनक रूपमा भएको थियो। उक्त अवधिमा 299 अन्तर्राष्ट्रिय उडान भएका थिए भने 15,148 यात्रुले विमानस्थल प्रयोग गरेका थिए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत भइरहेकाले Nepal Airlines, Jazeera Airlines, Fly Dubai र थाई एयर एसियाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गरेका थिए। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले अन्तर्राष्ट्रिय उडान स्थगित गरेका थिए। चैत 16 देखि भैरहवाबाट पुनः उडान बन्द भएको हो। उद्घाटन भएको 3 वर्ष पूरा भइसक्दा पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायीहरूमा सङ्कटको अवस्था आएको उद्योगी राजेश कुमार अग्रवालले जानकारी दिनुभयो।
अब यो सरकारले यो पब्लिककै ट्याक्स, हामी ट्याक्स पेयरकै पैसा हो जुन यो 25-30 अरब रुपियाँ ऋण लिएको छ अथवा हामीमाथि नै यो फर्केर आउने यसको बोझ पनि, र यो एयरपोर्ट नचल्ने त सवालै छैन। यो यत्रो राम्रो इन्फ्रास्ट्रक्चर बनेको छ, यो गभर्मेन्टको अथवा सरकारमा भएका मान्छेहरूको उहाँहरूको will power नभएर यो नचल्या हो।
विमानस्थल नियमित रूपमा सञ्चालन नभएपछि सरकारले विभिन्न विकल्प सोचिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले नागरिक उड्डयन मन्त्रालय सहित सबैले विमानस्थल सञ्चालनका लागि पहल थाल्नुपर्नेमा जोड दिनुभयो।
आकर्षित हुन्छ, उद्योग मन्त्रालय आकर्षित हुन्छ, अर्थ मन्त्रालय आकर्षित हुन्छ, यसमा अध्यागमन गृह मन्त्रालय आकर्षित हुन्छ, यसमा परराष्ट्र मन्त्रालय भिसा सेन्टरका कारणले परराष्ट्र मन्त्रालय आकर्षित हुन्छ। हामी सबै आकर्षित हुन्छौँ भनेर एउटा एकीकृत कार्ययोजना प्रस्तुत गरेको।
सरकारले सबै संयन्त्र प्रयोग गरेरै भए पनि भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नुपर्दछ, जसले नागरिक स्तरदेखि पर्यटन क्षेत्रमा देखिएको निराशालाई आशामा बदल्न सकोस्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।